नमस्कार आदरणीय दर्शकहरू, हामी पछिल्लो क्रममा देशका विभिन्न नगरपालिकाहरू, देशका स्थानीय तहहरूले गरेका कामका विषयमा पनि जानकारी दिने गरेका छौँ कैलाश खबर मार्फत। दर्शकहरू, आजको बसाइमा हामी मध्यपुर थिमि नगरपालिकामा छौँ। मध्यपुर थिमि नगरपालिकाले सम्पदा संरक्षण गर्न विशेष भूमिका खेलिरहेको छ र अझ अभियानै सञ्चालन गरेर अगाडि बढिरहेको छ। अभियान सञ्चालन गर्दा के कसरी अभियान सञ्चालन गरिएको छ, यो सँगसँगै मध्यपुर थिमि नगरपालिकाले नगरभित्रको विकासलाई कसरी अगाडि बढाइरहेको छ, आज हामी यो विषयमा छलफल गर्नेछौँ। आजको यो बसाइमा मध्यपुर थिमि नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ हामीसँग हुनुहुन्छ पाहुनाको रूपमा। आज हामी उहाँसँग मध्यपुरको समग्र विकासका विषयमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
पछिल्लो क्रममा तपाईहरूले सम्पदा संरक्षण अभियान पनि सञ्चालन गर्नुभएको छ। यो अभियान कस्तो अभियान हो?
अहिले मध्यपुर थिमि नगरपालिकाले कार्यकालको 3 वर्ष सम्पन्न भएको भयो। अब चौथो वर्षको सुरुवातमै चाहिँ हामीले सम्पन्न गरेका, गर्दै गरेका र गर्ने योजना भएका सम्पदा संरक्षणको गतिविधिहरूको सम्बन्धमा पत्रकारज्यूहरूलाई चाहिँ प्रत्यक्ष रूपमा जानकारी गराउनको लागि यो मौखिक रूपमा कागज पढेर भनेर मात्रै होइन कि सबैतिर हेरेर त्यसको लागि एउटा चाहिँ वाकाथुन जस्तै गरेर सबै वडाहरूको गतिविधिहरू हेरेरै अगाडि जाउँ, हामी देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो ठम्याइ थियो। त्यसअनुसार चाहिँ पत्रकार साथीहरूसँग कुरा गर्दाखेरि अत्यन्तै उत्साहित हुनुभएको र लगभग चाहिँ 40 जना पत्रकार साथीहरूले चाहिँ 4 घन्टा हिँडेर चाहिँ सबै सम्पदाहरू हेरिदिनु भयो। यसका आधारमा प्रत्यक्ष रूपमा अनुभूतिहरू उहाँहरूले चाहिँ साट्ने अवसर पाओस् भनेर हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएका हौँ।
तपाईँको नगरभित्र के के छन् त्यस्ता सांस्कृतिक सम्पदाहरू?
अहिले मध्यपुर थिमि नगरपालिका नेपालको तेस्रो सानो नगरपालिका भूगोलमा। यो 11.47 स्क्वायर किलोमिटर भनेको चाहिँ लगभग 3.5 किलोमिटर बाई 3.5 किलोमिटर सिधा हिँड्ने हो भने चाहिँ नगरपालिका सकिन्छ। तर पपुलेसन चाहिँ अत्यन्तै धेरै, जनसङ्ख्या चाहिँ लगभग चाहिँ 1,20,000 भन्दा बढी जस्तो रहेको भयो। अनि त्यो सानो एरिया, गुचमुच परेको एरियाहरूमा अलिकति चाहिँ 2-2 मिनट हिँड्दाखेरि नै सम्पदै सम्पदाहरू हुने, त्यसो भएको हुनाले धेरै सम्पदाहरू भएको हुनाले एकछिन हिँडेर 1-2 घन्टा हिँड्दाखेरि नै पुगिन्छ भन्ने चाहिँ हाम्रो त्यो ठमाइ गरेर हामीले कार्यक्रमहरू गऱ्यौँ। यसमा चाहिँ अब सम्पदामा चाहिँ मध्यपुर थिमि नगरपालिकामा मल्लकालीन सभ्यताहरू त्यसमा देखिएको छ। त्यसमा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर छुट्टै राज्य जस्तै मध्यपुर पनि छुट्टै राज्य नै थियो। त्यसमा चाहिँ लागो दरबारहरू थिए। दरबार हुँदाखेरि त्यसमा शासनकालमा गरेका सबै त्यसका अवशेषहरू रहेका थिए। अनि त्यही अनुसार चाहिँ मल्लकालीन सभ्यता भन्ने बित्तिकै मठ मन्दिर, पाटी पौवा, पोखरी, ढुङ्गेधारा, बाहा बहीहरू यिनीहरू चाहिँ प्रचुर मात्रामा रहेको भए हामीले त्यसैलाई चाहिँ संरक्षणको अभियान सुरु गरेका छौँ।
अहिले कहाँ कहाँ छन् ती चिजहरू? जीवित छन् अथवा केही भग्नावशेषमा परिणत भइसकेका छन् अथवा ती सबै चिजहरू बचिराखेका छन्?
अहिले कुनै कुनै चाहिँ जीवित रूपमा ठडिराखेकै छ, तर जीर्ण भएको छ। त्यसको लागि चाहिँ हामीले जीर्णोद्धारहरू गरिराखेका छौँ। कुनै चाहिँ भत्किसकेकोहरू छ, भत्किएकोलाई चाहिँ हामीले पुनर्निर्माणहरू गरिरहेछौँ। कुनै चाहिँ अवशेष मात्रै पनि बाँकी रहेको स्थिति रहिरहेछ। जस्तै दिगो बाहा भयो, बाहाहरू भन्दाखेरि ठुलो बिहार जस्तै हुन्छ, सबै भग्नावशेषमा पुरिएर चाहिँ त्यहाँ चाहिँ करेसा बारी जस्तो भइराखेका ठाउँहरू थिए, तिनीहरूलाई हामीले उत्खनन गरेर बाहाहरू पनि निर्माण गरेका छौँ। यस क्रममा भन्नुपर्दा 3 स्थितिको रह्यो। एउटा चाहिँ अहिले वर्तमानमा चाहिँ देखिने अवस्थाको रहेको, अलिकति चाहिँ जीर्ण भएर भत्किएको स्थिति र कुनै चाहिँ लोपै भएको, यी तिनै कुराहरूलाई चाहिँ हामीले चाहिँ संरक्षणको लागि कोसिस गरिरहेछौँ।
अब बाँकी रहेका चिजहरू त संरक्षण गरिने नै भयो, केही हदसम्म अलिकति पुनर्निर्माण गरेपछि पुग्छ। जुन तपाईँले अघि भन्नुभएको छ भग्नावशेषमा परिणत भएका चिजहरू, त्यो पुनः ठडिन्छ कि अथवा त्यो त्यत्तिकै रहन्छ?
होइन, भग्नावशेषहरूलाई नै ठड्याउने क्रम हामीले सुरु गऱ्यौँ। अब बोडेको चाहिँ हाम्रोमा त्यो थियो, बोडे 8 नम्बर वडाको त्यहाँ लागेको दरबार थियो, त्यो भग्नावशेषको रूपमा पनि रहेन, त्यो करेसाबारीको रूपमा परिणत भइसकेको थियो। त्यसलाई चाहिँ एउटा विद्यालयको प्राङ्गणभित्र परिरहेको थियो। 4 कोठाको चाहिँ ठुल्ठुलो यो एल्युमिनियमको झ्यालहरू राखेर स्कुल भवन बनाउन लागेको थियो। अनि त्यसलाई चाहिँ हामीले रोकेर, पुनर्निर्माण प्राधिकरणले कामलाई रोकेर त्यहाँ चाहिँ हामीले लगभग चाहिँ अहिले 3 करोड जति लगानी भयो, बोडेको लाको दरबार नै ठड्याएका छौँ। पूर्ण रूपमा चाहिँ परम्परागत र मौलिक स्वरूपमा चाहिँ हामी दरबारै निर्माण गरेका छौँ। एउटा अर्को दथु बाहा भन्ने त्यो पनि चाहिँ लगभग भग्नावशेषै नरहेको स्थितिमा चाहिँ फेरि चाहिँ हामीले उत्खनन गरेर त्यो दिगो बाहा बनाउँदैछौँ। एउटा चाहिँ अनि पोखरीहरूको अवशेष मात्रै नरहेको होइन कि हाम्रो कमल पोखरी भन्छ नेपालीमा, पलिसुवा फुको। पलिसुवा फुको त हाम्रो 15 रोपनी जग्गामा थियो। 15 रोपनी जग्गामा भूमाफियाहरूले किनेर ल्याएर त्यसमा चाहिँ कित्ताकात गरेर बेचेर चाहिँ धेरै चरणमा बेचबिखन भइसकेको कुराहरूलाई चाहिँ अदालतमा मुद्दा राखेर लडेर हामीले चाहिँ त्यसलाई चाहिँ जितेर ल्याएर अहिले पोखरी निर्माण हुँदैछ भने अर्को चाहिँ या हाम्रो चाहिँ लुखा पार्टी भन्छन्, त्यहाँ पार्टीको नाम मात्रै बाँकी छ, पार्टीको अवशेषै छैन। अनि त्यहाँ पनि हामी संरक्षण गर्न गरिरहेछौँ भने एउटा पोखरीहरूको पनि अवशेषै नरहेको पोखरीहरू चाहिँ विष्णुकुण्ड भयो झारै झारले पुरेर चाहिँ त्यो लगभग पुरिसकेको स्थिति थियो। विगतमा बच्चा बेलामा आफै स्विमिङ खेलेर म त्यसले त्यहाँ चाहिँ पौडी खेल्न सिकेको भन्दाखेरि मान्छे हाँस्थे मात्रै, घाँसे मैदानमा कहाँ मेयर साहब पौडी खेलेको कुरा गर्नुहुन्छ भन्ने चाहिँ भन्नुभएको थियो। त्यसलाई पनि हामीले चाहिँ युवाहरूलाई परिचालन गरेर उत्खनन गरेर त्यसलाई चाहिँ पूर्ण रूपमा अहिले विष्णुकुण्ड चाहिँ अहिले बच्चाहरू स्विमिङ पौडी खेल्न मिल्ने गरी हामीले बनाएका छौँ। यसरी चाहिँ अर्को चाहिँ बोडेकै एउटा चाहिँ 8 नम्बरमा याता पोखरी भन्छ, याता पुखो भन्छ, त्यो पुखोको त अवश्य छैन, अहिले चाहिँ पुरै पुरेर चाहिँ गाडी पार्किङ भइराखेको छ। त्यसलाई हामी यसपालि बनाउँदैछौँ भने अनि एउटा चाहिँ देवोमा पनि अहिले चाहिँ ग्यारेज सञ्चालन गरिरहेको छ पोखरी पुरेर, अब त्यसलाई नै उत्खनन गरेर यसपालि पोखरी बनाउनु भनेर हामीले यसरी लागिरहेछौँ। लोपै भइसकेको कुराहरूलाई पनि हामी उत्खनन गरेर पुनर्जीवन दिन चाहिँ सफल भइरहेछौँ।
जस्तै अहिलेको अवस्थामा तपाईँहरूले जुन पुनर्निर्माण गरिराख्नु भएको छ, त्यसको जीर्णोद्धार गरिराख्नु भएको छ, कतिपय ठाउँहरूमा यो देखिने काम भएन, नदेखिने काम भयो, तर तपाईँहरूले राम्रो गरिराख्नु भएको होला। यो काम राम्रो गरिरहँदाखेरि पनि यो सम्पदा संरक्षण अलि कमै मात्र भयो, अझ धेरै गर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूको मनमा लाग्छ कि लाग्दैन?
निश्चितै रूपमा लाग्छ। अहिले चाहिँ सम्पदा संरक्षण, सम्पदाको लागि सम्पदा हेर्दाखेरि सानो हुने तर खर्च र लगानी चाहिँ धेरै हुने रहेछ। एउटा हामीले ढुङ्गेधाराको उत्खनन मात्रै बनाउनु भने चाहिँ लगभग चाहिँ 25-30 लाख लागत पर्न जाने रहेछ। एउटा मन्दिर निर्माण गऱ्यौँ भने चाहिँ मन्दिरको लागि चाहिँ लगभग चाहिँ 2-3 करोड चाहिँ पर्न जाने त्यसो स्थिति चाहिँ देखिएको छ। तैपनि हामीसँग भएको सीमित साधन स्रोतलाई चाहिँ प्रयोग गरेर हामीले त्यसलाई चाहिँ पुनर्निर्माणहरू गर्दैछौँ। तर फेरि मध्यपुरमा चाहिँ हामीले के एउटा चाहिँ परम्परा विकास गरेका छौँ भने मठ मन्दिर परम्परा र सम्पदालाई चाहिँ ठेकेदारलाई चाहिँ छुनै नदिने। ठेकेदारले छुँदाखेरि त्यसले चाहिँ आफ्नो स्वार्थ मात्रै पूर्ति गर्ने, नाफा मात्रै खोज्ने हुँदाखेरि सम्पदाहरूको चाहिँ कुरूप हुने र बिग्रन जाने चाहिँ स्थिति देखिएको छ। त्यसैले चाहिँ चाहे त्यो पुनर्निर्माण प्राधिकरणले पठाएको होस्, चाहे चाहिँ यो पुरातत्व विभागले पठाएका कुराहरू होस्, ती कुराहरूलाई चाहिँ हामीले चाहिँ स्वीकार्न सकेका छैन। किन भन्दाखेरि उहाँहरूको पहिलो शर्त नै चाहिँ ठेक्कामा जानुपर्छ भन्ने कुरा रहेछ। अनि सम्पदालाई चाहिँ हामी ठेक्कामा गराउँदै बरु बिस्तारै हामी आफै गर्छौँ भनेर चाहिँ नगरपालिकाकै बजेट राखेर उपभोक्ता मार्फत चाहिँ हामी गर्दाखेरि चाहिँ गर्नुपर्ने धेरै छन्, तर सुरुवात गरेका छौँ, योभन्दा धेरै गर्न पाए हुन्छ भन्ने चाहिँ लाग्छ। तर अहिले यो बजेटको कारणले गर्दाखेरि पनि अलिअलि चाहिँ ढिलाइ चाहिँ भइरहेको छ।
तपाईँहरूले यो निर्माणमा, सम्पदा संरक्षणमा भोग्नु परेका समस्याहरू के के छन्?
सम्पदाको निर्माणमा भोग्नुपर्ने समस्याहरू भनेको अहिले परम्परागत रूपमा जुन काष्ठकलाहरू थिए, इँटाका बुट्टाहरू थिए, ती कुराहरूलाई चाहिँ अहिले पाउन चाहिँ अत्यन्तै गाह्रो हुने। हामीले चाहिँ त्यो ताहादेव भन्छ, यो हाम्रो आदर्श मावि अगाडिको एउटा चाहिँ हामीले मन्दिर पुनर्निर्माण गरेका थियौँ। मन्दिर बाचित भएर आएपछि पहिलोपटक शिलान्यास गरेको, त्यो चाहिँ भूकम्पले चर्किएको थियो। त्यो बनाउँदाखेरि चाहिँ हामीले लगभग एक दिन काम गर्दाखेरि 6 इन्चभन्दा बढी माथि, 3 सोलभन्दा बढी माथि चाहिँ हाइट उठाउन नसकिने, किन भन्दाखेरि बुट्टै त्यसो हुने। अनि चाहिँ कुअप भन्छ, कर्नरको इँटाहरू चाहिँ, इँटा चाहिँ त्यो नभएर अहिले किन्न पनि नभएर चाहिँ त्यो हामीले चाहिँ दक्षिणबारे इँटा भर्दामा त्यो चाबी नै नयाँ बनाएर त्यहाँ चाहिँ अनि चाबी बनाएर त्यसमा चाहिँ माटो हालेर इँटा बनाएर पोलेर ल्याएर पनि बनाउनु पर्दाखेरि चाहिँ हामीले लगभग चाहिँ 6-7 महिना काम चाहिँ रोक्नु पर्यो। त्यसरी चाहिँ स्थिति रहेको छ भने अनि काठका बुट्टाहरू त्यो कुट्दाखेरि चाहिँ अत्यन्तै बिस्तारै गर्नुपर्ने र एकदम समय लाग्ने, त्यसले गर्दाखेरि चाहिँ यो समस्या यो रहेको छ भने अर्को एउटा चाहिँ अनि म्यान पावर, एउटा चाहिँ जनशक्ति पनि चाहिँ दक्ष जनशक्तिहरू चाहिँ एकदमै अभाव भइराखेको। 4वटा मन्दिर बनाउनु पर्ने, 4 समूह बनाउनै गाह्रो हुने, एउटा समूह चाहिँ 2वटा बनाउनु पर्ने र कुर्दै गर्नुपर्ने, यो चाहिँ हाम्रो जनशक्तिको पनि अभाव र पलायन भइराखेको यो पनि स्थिति समस्याको रूपमा रहेको छ।
अब पछिल्लो क्रममा जुन हामीले तपाईँले अघि पनि भन्नुभयो, जुन बुट्टाका कुरा गर्नुभयो, त्यहाँ हुने अन्य कला कृतिहरू, ती कलाकारहरू भेटिन्छन्, बजारमा पाउँछन्?
कलाकारहरू अहिले खोज्दै जाँदाखेरि चाहिँ भेटिँदो रहेछ, तर अलिक बढी मेहनत गर्नुपर्ने अनि अलिक खोज्नुपर्ने, खोज्दाखेरि भेटिने, भेटिँदाखेरि पनि त्यो उहाँहरूले अरू काममा हात राखिराख्यो भने त्यो टुङ्ग्याउनु पर्ने, त्यो चाहिँ कुर्नुपर्ने स्थिति चाहिँ रह्यो। त्यसैले चाहिँ यो कलाकारहरू चाहिँ अहिले रहेको, तर चाहिँ थोरै मात्रामा रहेको, उहाँहरू बितेपछि चाहिँ यो चाहिँ लोप हुने हो कि भने समस्या हुने हो कि भन्ने नै हामीले चाहिँ महसुस गरिरहेका छौँ। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ हामीले आग्रह गरेका छौँ, तपाईँहरूसँग भएको सिपहरूलाई, कलाहरूलाई चाहिँ तालिम दिएर चाहिँ युवाहरूलाई चाहिँ हस्तान्तरण गरिदिनुहोस्, बरु नगरपालिकाले लगानी गर्छ, तपाईँहरूले चाहिँ अरू काममा लाग्ने भन्दा तालिममा चाहिँ आफ्नो कला हस्तान्तरण गर्नलाई सहयोग गर्नुहोस् भन्ने पनि हामी अपिल गरिरहेछौँ।
जस्तै यहाँको पुलुकिसी नाच महत्त्वपूर्ण भनेर पनि भनिन्छ हैन? यी विभिन्न किसिमका कला संस्कृतिभित्र पर्ने नाच गानहरू अहिले भेटिन्छ, अहिले हेर्न सकिन्छ। हामी कहिलेकाहीँ यसो बजारतिर निस्क्यौँ भने हेर्न मिल्छ अहिले त्यस्ता किसिमका नाचहरू, त्यस्ता किसिमका कला संस्कृतिहरू, जस्तै पार्टीमा बसेर पनि भजन गाउनेदेखि लिएर त्यस्तो खालको छ अहिले।
हजुर, त्यो आम रूपमा प्रचलनमा बाह्रै मासमा गाउन मिल्ने, देखाउन मिल्ने सम्पदाहरू चाहिँ अहिले हेर्न मिल्ने, देख्न सकिने स्थिति चाहिँ रहेको छ। अहिले चाहिँ पार्टीहरूमा भजन गर्नेले चाहिँ हामी निरन्तरता दिइरहेछौँ। उहाँहरूको चाहिँ यो भजनको लागि बाजागाजाहरू अभाव हुँदाखेरि तीहरू वितरण गरिदिने नगरपालिकाले नै, अनि पार्टीहरूमा चाहिँ बस्नको लागि फल्याकहरू ठोकिदिने, अलि चाहिँ आरामदायक रूपमा बस्न, वृद्ध अवस्थामा बस्न सकोस् भने यी कुराहरू गर्दाखेरि यो नृत्य भजनहरू भयो, नियमित रूपमा भजन हुने, यिनीहरू चाहिँ हेर्न पाइराखेका छौँ। अनि राति राति हुने भजनहरू पनि ती कुराहरू पनि हेर्न पाइराखेका हुन्छौँ। तर तपाईँले भने जस्तो पुलुकिसी भयो, अनि जिब्रो छेड्ने जात्रा भयो, अनि अरू जात्राहरू चाहिँ जुन ओकेजनमा मात्रै निस्कन्छ, निश्चित अवसरमा मात्रै निस्कने भएको हुनाले त्यही दिन कुर्नुपर्ने हुन्छ। अब पुलुकिसी पनि हामीले निरन्तर रूपमा निकालिरहेछौँ, हामीले 3 वर्ष भयो यसलाई निरन्तर दिइरहेछौँ। यो चाहिँ यो वर्ष लकडाउनले गर्दाखेरि हुन सकेन भने अर्को वर्ष चाहिँ निरन्तरता दिने गरी तयारी गरिरहेछौँ। अब पुलुकिसी हेर्नको लागि चाहिँ इन्द्र जात्राको दिन नै कुर्नु पर्छ, अनि जिब्रो छेड्ने जात्राको लागि चाहिँ वैशाख 2 गते नै कुर्नुपर्छ, अथवा चाहिँ यो चाहिँ पनि यो अर्को अवसर नै कुर्नुपर्ने चाहिँ हुन्छ।
अब यो हेरिरहँदाखेरि बिस्तारै पछिल्लो पुस्ताले पहिलेका जुन पुरानो पुस्ता छ त्यो पुरानो पुस्ताका काम कार्यहरू बिस्तारै छोड्दै गएको अवस्था पनि छ। पढे लेखेका मान्छेहरूले गर्नुहुन्न भन्ने खालको पनि एउटा मानिसहरूमा त्यो किसिमको भावना पनि छ। पढे लेखेका मान्छेहरूले यो चोटामा गएर, अझ भनौँ यो पार्टीमा गएर वाद्ययन्त्रहरू बजाउनुहुन्न भन्ने खालको मानसिकता पनि छ। तर यसो हेर्दाखेरि बिस्तारै यी कला र संस्कृति लोप हुने अवस्थामा पुग्दैन?
निश्चित रूपमा अहिले चाहिँ यो युवा पुस्ताहरूमा विगतमा त्यस्तो कुराहरू थिए, अहिले चाहिँ युवाहरूमा पनि यो जागरण आएको चाहिँ हामीले महसुस गरेका छौँ। विगतमा चाहिँ भजनमा हामीले बजाउन जानु हुँदैन, आधुनिक गीत सङ्गीत सुन्नुपर्छ भन्ने खालको रह्यो। पार्टीमा बस्न जाँदाखेरि नै हेयको दृष्टिले हेर्ने अथवा चाहिँ अर्कै नजरले हेर्ने कुराहरू थिए, तर अहिले चाहिँ यो हराएको छ। यो परम्परालाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने कुरा, परम्परालाई संरक्षण गर्न, जगेर्ना गर्नु युवाहरूको दायित्व हो भन्ने कुराहरू चाहिँ यो कुराहरू अलिकति जागरणको रूपमा आएको छ। त्यसैले पार्टीहरूमा पनि भजन गाउनेहरू कुराहरूमा पनि युवाहरू देखिएको छन् भने नाचगान यो जात्रा पर्वहरू सञ्चालनमा पनि युवाहरूको चाहिँ उल्लेख्य सहभागिता चाहिँ हामीले भइराखेको पाएका छौँ। यसलाई चाहिँ अझै चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने चाहिँ हामीले ठानिरहेछौँ।
जस्तै यी कुराहरूलाई अझ बढी बढावा दिनको निम्ति यो त नगरभित्रको सम्पत्ति हो, अझ यो नगरभित्रको मात्र सम्पत्ति नभइकन समग्र नेपाली र अझ विश्व सम्पदा सूचीमा सूचीकृत अन्य सम्पदाहरू पनि छन्। विश्व सम्पदामा सूचीकृत भइसकेपछि भनौँ न अझ यो नगरपालिकाको मात्रै सम्पत्ति नभइकन समग्र सबैको सम्पत्ति भएको हुनाले यसलाई जगेर्ना गर्नको निम्ति नगरपालिकाले कस्तो कस्तो खालको भूमिकाहरू निर्वाह गरिरहेको छ?
अहिले सम्पदाहरू भनेको त साझा सम्पदा भयो, तपाईँले भन्नुभएको छ विश्व सम्पदाहरू। अहिले चाहिँ अलिकति अनफर्चुनेटली त्यो रुवाकी भाषामा भन्नु पर्ला, मध्यपुर थिमे चाहिँ विश्व सम्पदामा सूचीकृत छ, त्यहाँ चाहिँ छैन।
छैन।
तर तथापि हामीले त्यही हाराहारीको हाम्रो सम्पदाहरू चाहिँ हामीले जगेर्ना चाहिँ गरिरहेछौँ। अहिले चाहिँ यो हाम्रो सम्पदाहरूलाई संरक्षण गर्नको लागि भनेको नगरपालिकाले गरिराखेको भनेको चाहिँ यसको चाहिँ लगानी गरेर चाहिँ हामीले पुनर्निर्माणहरू नै गरिदिने हो, व्यवस्थित रूपमा बनाइदिने हो। अनि यसमा चाहिँ हामीले अर्को थप एउटा चाहिँ मध्यपुरले एउटा फरक किसिमले अभियान सञ्चालन गर्ने के खोजिरहेको छौँ भने सम्पदाहरू पुनर्निर्माण मात्रै गर्ने होइन, युवाहरूलाई सम्पदा सम्पदा भनेर युवाहरूलाई चाहिँ त्यसमा झोस्ने मात्रै होइन, सम्पदा पुनर्निर्माण पनि गर्ने अनि युवाहरूलाई त्यसमा पनि लगाउने, तर त्यही माध्यम चाहिँ आय आर्जनको र जीविका उपार्जनको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसैले चाहिँ सम्पदाहरू निर्माण गरिसकेपछि त्यहाँबाट त्यो दिगो रूपमा कसरी विकास गर्न सकिन्छ भनेर त्यहाँबाट चाहिँ आय आर्जनको लागि हामी प्रयासहरू गरिराखेका छौँ। अब हामीले पार्कहरू निर्माण गऱ्यौँ, पोखरीहरू निर्माण गऱ्यौँ, बाहाहरू निर्माण गऱ्यौँ भने पनि अब त्यो चाहिँ निर्माण सम्पन्न गरेर उद्घाटन गरेर छोडिदिने मात्रै होइन कि त्यहाँ चाहिँ हामीले चाहिँ एउटा यो संरक्षण समितिहरू निर्माण गरेर उहाँहरूले त्यसका संरक्षणको जिम्मा दिने अनि त्यहाँ अवलोकन गर्न आउनेहरूलाई आन्तरिक पर्यटक बाह्य पर्यटकहरूलाई पनि निश्चित शुल्क लिएर मात्रै देखाउने र त्यसको आधारमा चाहिँ यो जीविकोपार्जन गर्ने र यसलाई चाहिँ हामीले संरक्षण र दिगोपनामा पनि विकास गर्ने भने त्यो लक्ष्यका साथ अलिकति हामीले केही गतिविधिहरू चाहिँ गर्न थालेका छौँ।
सम्पदालाई रोजगारीसँग पनि जोडियो।
हजुर,
अब यो सम्पदा संरक्षणमा तपाईँहरूले खेलेको यो भूमिका भइहाल्यो। यो सँगसँगै अन्य नगरभित्रको विकासको अवस्था कस्तो छ?
अहिले नगरभित्र हामीले चाहिँ सम्पदाहरूको विकास निर्माण मात्रै होइन कि समग्र विकासकै हामीले अवधारणाको रूपमा गइराखेका छौँ। अहिले मध्यपुर थिमि नगरपालिकाले हामी दुई तिनवटा कुराहरू चाहिँ नमुना रूपमा गरेका छौँ। यसको लागि एउटा त हामीले फोहोर मैला व्यवस्थापनमा चाहिँ एउटा नमुना काम गरिरहेका थियौँ। त्यो चाहिँ हामीले जापानिज प्रविधिको चाहिँ कम्पोस्ट मल बनाउने प्रविधि, कम्पोस्ट मल बनाउने प्रविधि 3 वर्ष पहिले हामीले भित्राएका थियौँ। 3 वर्षभित्र पहिले भित्राउँदाखेरि यो कम्पोस्ट मल बनाउने गन्ध आउँछ, यो चाहिँ असफल हुन्छ भन्ने कुराहरू धेरै आएको थियो। त्यसलाई हामीले चुनौतीलाई सामना गरेर म आफै जापान गएर हेरेर आइसकेपछि यसमा चाहिँ कुनै पनि यो चाहिँ मेसिन इक्विपमेन्टहरू प्रयोग गर्नु पर्दैन, हामीले मानवीय रूपमा यही भएको मेटेरियलहरू मात्रै प्रयोग गरेर चाहिँ यो कम्पोस्ट बनाउन सकिन्छ भन्ने हामीले ठानेका थियौँ। यस अनुसार काम गर्दाखेरि हामीले कम्पोस्ट प्लान्ट निर्माण गर्नको लागि टहराहरू निर्माण गर्ने त्यसलाई टाइसा भन्छ। लगभग हामीले 1-1.5 करोडको खर्च गऱ्यौँ भने अब त्यसबाट चाहिँ हामीले उत्पादन चाहिँ अब यो आर्थिक वर्षमा मात्रै होइन 3 करोडको चाहिँ मलैभित्र बेच्न सफल भयो। यो मल चाहिँ अत्यन्तै राम्रो भएको पनि प्रमाणित हामीले गऱ्यौँ। त्यो चाहिँ रासायनिक मलभन्दा 3 गुणा असरदार भएको कुराहरू पनि आएको छ। अनि त्यही मल प्रयोग गरेर हामीले चाहिँ शीतल निवास राष्ट्रपतिज्यूको प्राङ्गणमा पनि हामीले चाहिँ करेसाहरू बाहिर लगाइदिँदाखेरि विगतमा चाहिँ त्यहाँ तरकारीहरू सागहरू खाने बेलामा चाहिँ कुहिने हुन्थ्यो, किराले खान्थ्यो। अहिले त्यहाँ मल प्रयोग गरेर गरिसकेपछि अनि कुनै पनि त्यो समस्या नआएको यसरी पुष्ट्याइ गरेर त्यो एउटा चाहिँ राम्रोसँग हामीले कम्पोस्ट मलको प्लान्ट सञ्चालन गरिरहेका छौँ। एउटा नमुना रूपमा एउटा वडाको भए पनि हामीले यो चाहिँ फोहोर मैला व्यवस्थापनको नमुना काम गरिराखेका छौँ। अब यो हाम्रो यो अहिले 3 नम्बर प्रदेशको चाहिँ हाम्रो राप्ती नगरपालिका भयो, अहिले चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिका भयो, कागेश्वरी र दक्षिणकाली नगरपालिकाहरूले चाहिँ सुरु गर्न खोजिरहेको छ। अहिले रिसेन्टली चाहिँ हाम्रो 5 नम्बर प्रदेशको चाहिँ हाम्रो उसको दाङको चाहिँ हाम्रो तुलसीपुर नगरपालिकामा पनि सुरु गर्ने गरी हामीले समझदारी गरेका छौँ। यसरी चाहिँ एउटा चाहिँ कम्पोस्ट मल प्लान्ट फोहोर मैला व्यवस्थापनमा चाहिँ हामीले नमुना काम गऱ्यौँ भन्ने लाग्छ भने अर्को कुरा चाहिँ नगरपालिकाको आफ्नै अस्पताल सञ्चालन गर्ने नगरपालिका चाहिँ मध्यपुर थिमि नगरपालिका मात्रै हो। हामीले चाहिँ अहिले चाहिँ 83 बेड सञ्चालन गरेका छौँ। यो 1-1.5 महिनाभित्रै हामी 100 बेडमा पुग्छौँ। यो सानो अस्पतालबाट चाहिँ हामीले कोरोनाको क्राइसिसको बेला जुन रूपमा काम गऱ्यौँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नमुना रह्यो भन्ने लाग्छ। अहिले चाहिँ हामी आफैले चाहिँ PCR lab सञ्चालन गरेका छौँ। नगरपालिका आफैले लगभग हिजोको डाटा हेर्दाखेरि हामीले 2600 जनाको चाहिँ PCR परीक्षण गरिसकेका छौँ। PCR पनि त्यो निःशुल्क रूपमा परीक्षण गरिरहेछौँ र यो चाहिँ सहज रूपमा हामीले उपलब्ध गरिरहेछौँ। 24 घन्टाभित्र रिपोर्ट प्रवाह गर्ने गरी गरिरहेछौँ भन्ने अहिले अस्पतालबाट हामीले चाहिँ सेवा प्रवाह गर्दाखेरि दैनिक चाहिँ अहिले पनि चाहिँ कोरोनाभन्दा अगाडि चाहिँ हाम्रो 900 जनाको लागि हामीले सेवाहरू प्रवाहित गरिरहेका थियौँ भने अहिले चाहिँ लकडाउनको अवधिमा पनि लगभग 500 देखि 600 सम्म चाहिँ बिरामीहरूलाई चाहिँ हामी सेवा पुऱ्याएका छौँ। यसैले चाहिँ स्वास्थ्यको क्षेत्रमा नगरपालिका आफै सञ्चालन गरेको एउटा चाहिँ यो अस्पताल सञ्चालन सक्सेस स्टोरीको रूपमा रहेको छ भने अर्को वर्ष हामी निश्चित रूपमा चाहिँ यसको चाहिँ PCL nursing सुरु गर्ने चाहिँ हामीले टुङ्गो गरेका छौँ भने यसबाट चाहिँ यो हामीले चाहिँ यो स्वास्थ्य बिमालाई चाहिँ अत्यन्तै महत्त्वका साथ अगाडि बढाइरहेका छौँ। स्वास्थ्य बिमा गर्ने चाहिँ 1 लाखजना पुगिसकेको छ भने हाम्रो नगरपालिकाभित्रको चाहिँ सबैलाई स्वास्थ्य बिमामा राख्न सक्यो भने हाम्रो कार्यको चाहिँ हामी फ्री हेल्थ सर्भिस भन्छौँ, पूर्ण रूपमा निःशुल्क चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ भने यो अवधारणा पनि अगाडि बढिरहेका छौँ भने हाम्रो शिक्षाको क्षेत्रमा पनि हामी त्यही अनुसार चाहिँ कामहरू गर्न सफल भइराखेका छौँ। शिक्षाको लागि अहिले चाहिँ विद्यालय मर्जर गर्ने कुराहरूदेखि लिएर चाहिँ शिक्षक दरबन्दी मिलानको कुरा, यी सामान्य कुराहरू गरिराख्यौँ भने चाहिँ नमुना रूपमा दुईवटा काम गर्यौँ भने एउटा चाहिँ 8 कक्षाको हामीले आधारभूत तहको परीक्षा सञ्चालन गर्दाखेरि हामीले चाहिँ यो सरकारी स्कुलका विद्यार्थीहरूलाई मात्रै फ्री हुन्थ्यो, अहिले चाहिँ निःशुल्क हुन्थ्यो भने हामीले चाहिँ संस्थागत विद्यालय प्राइभेट स्कुलमा पढेका विद्यार्थीहरूको लागि पनि हामी निःशुल्क रूपमा चाहिँ परीक्षा सञ्चालन गऱ्यौँ। अनि त्यसको चाहिँ मार्कसिट र सर्टिफिकेटहरू पनि निःशुल्क रूपमा उपलब्ध गराउने गरी त्यसरी चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ अहिले हामीले चाहिँ प्राइभेट संस्थागत र सामुदायिक विद्यालयहरूको सहकार्यको चाहिँ हामी नमुना रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
मलको कुरा गर्नुभयो, यो मल बनाउने यो कसरी तपाईँहरूलाई भनौँ न यो गर्नुपर्छ भन्ने भावना चाहिँ कहाँबाट आयो?
यसको लागि फोहोर मैला व्यवस्थापनमा चाहिँ म विगतदेखि नै निर्वाचनको बेला अगाडिदेखि नै म अलि बढी चासो राख्थेँ। किन भन्दाखेरि नगरपालिकालाई सबैभन्दा पीडा दिने र समस्यामा पार्ने भनेको यो फोहोर व्यवस्थापनै हो। काठमाडौँ महानगरपालिकाको समस्या, त्यो ओखर पौवाको डम्पिङ साइटको विकराल स्थितिहरूले गर्दाखेरि यसलाई चाहिँ नगरपालिकालाई चाहिँ फोहोर मैला व्यवस्थापनमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ ठम्याइ थियो। त्यसको लागि मैले धेरै नेपालकै ठाउँहरू त्यो हामीले धरानमा गएर हेऱ्यौँ, धरानको फोहोर मैला व्यवस्थापनको लागि इको पार्कको कन्सेप्ट हेऱ्यौँ। अनि त्यसमा चाहिँ त्यस बेला तात्कालीनमा 20 वर्ष पहिले चाहिँ दाङको चाहिँ घोराई नगरपालिकामा चाहिँ फोहोर व्यवस्थापन राम्रो छ भन्ने सुनेका थियौँ। त्यसरी चाहिँ हामीले सबैतिर हेऱ्यौँ, तर चाहिँ त्यहाँबाट चाहिँ हामी सन्तोष हुन सकेनौँ। त्यहाँको जुन व्यवस्थापन र चर्चाको कुरा थियो वास्तविकता त्यस्तो पाएनौँ। अनि नपाएपछि चाहिँ के गर्दा हुन्छ भन्ने कुराहरूमा खोजी गर्दाखेरि यो चाहिँ कम्पोस्ट प्लान्टको लागि जापानिज एउटा टोलीसँग भेट भएको थियो, रिकियो हासिमोतो भन्ने रहेछ। अनि यहाँ चाहिँ हाम्रो नेपालको प्रतिनिधिको रूपमा जापान बसेर आउनुभएका उषा गिरीजी भन्ने हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ एउटा प्रेजेन्टेसन दिनुभयो। हामीले हेर्दाखेरि यो नेपालको लागि उपयुक्त छ भन्ने चाहिँ लाग्यो, तर आफ्नै आँखाले नहेरिकन चाहिँ म पत्याउन सकिँदैन भन्ने कुराहरू लागिसकेपछि अनि म आफै पनि जापान गएँ। जापानको त तोबा भन्ने सहरमा त्यहाँ चाहिँ रिसाइकल प्लान्ट रहेछ। त्यहाँ म 3 पटक गएँ। पहिलो पटकमा जाँदाखेरि नै हामीले चाहिँ समझदारी यो नेपाललाई उपयुक्त छ भनेर लिएर आयौँ। अनि नेपालमा आइसकेपछि त्यहाँ चाहिँ कन्सेप्ट के रह्यो भन्दाखेरि फन्डामेन्टल कन्सेप्ट चाहिँ मलाई चित्त बुझेको के भन्दाखेरि कुनै पनि हामी जीवित प्राणीले फोहोर कुराहरू खायो भने बिरामी हुन्छ। चाहे हामी मान्छेले चाहिँ कुनै पनि फोहोर कुराहरू अथवा दूषित प्रदूषित कुराहरू खायो भने हामी बिरामी हुन्छौँ भने चाहिँ त्यो बोट बिरुवाहरूलाई पनि हामीले कुहिएको कुराहरू दियो भने चाहिँ यो कुहिएको कुरा र यो हानिकारक कुराहरू दियो भने बिरुवाहरू पनि खराब हुन्छन्, मर्छन् भन्ने कुरा भयो। त्यसैले चाहिँ बोट बिरुवालाई नै चाहिँ यो चाहिँ हामी दाल भात तरकारी खाए जस्तै चाहिँ बोट बिरुवालाई नै फरक फरक न्युट्रिसनहरू चाहिँ आवश्यक मात्रामा दिनुपर्छ भन्ने चाहिँ त्यो वैज्ञानिकको धारणा रहेछ। यसमा प्रभावित भयौँ। अनि त्यसमा चाहिँ CNBM भनेर टेक्नोलोजी रहेछ। सी भनेको चाहिँ हाम्रो क्याल्सियम, एन भनेको चाहिँ नाइट्रोजन, अनि बी भनेको चाहिँ हाम्रो ब्याक्टेरिया र एम भनेको चाहिँ मिनरल हुँदो रहेछ। त्यसको लागि अनि त्यो सबै यो CNBM को लागि चाहिँ हाम्रो यो भुस, धुतो, रातो माटो र अनि पातहरूको चाहिँ एउटा सम्मिश्रण गरेर चाहिँ त्यो बनाउने रहेछ। त्यसलाई तोकोजाइ भन्छ। अनि तोकोजाइले बनाइसकेपछि त्यसलाई चाहिँ हामीले कुहिने फोहोरमा चाहिँ उचित मात्रामा राख्यो भने चाहिँ फोहोर चाहिँ कुहिँदैन, त्यसबाट चाहिँ मल बन्छ भन्ने अवधारणा रहेछ। अनि त्यसलाई चाहिँ हामीले नेपालमा यो चारैवटा चिज पाउने उपलब्ध भएको, अनि त्यसैले चाहिँ हामीले यहाँ गर्न सकिन्छ भनेर लिएर आयौँ। हामीले त्यो अनुसार टहराहरू ताइसा भन्छ त्यो निर्माण गऱ्यौँ। निर्माण गरेर चाहिँ हामीले लगभग चाहिँ 200 घरधुरीबाट नमुना रूपमा स्याम्पलिङ गऱ्यौँ। स्याम्पलिङ गरेर चाहिँ यो सफल भइसकेपछि हामीले चाहिँ अरू चाहिँ अहिले लगभग चाहिँ हामी 5000 घरधुरीमा पुर्याउन सफल भइरहेछौँ। यस अनुसार चाहिँ हामी यो कम्पोस्ट मल बनाउनलाई चाहिँ सफल भएको छौँ।
अब अहिले अन्तमा यो मल सँगसँगै अहिले जुन चर्चामा छ तपाईँहरूले गरिराख्नु पनि भएको छ यो मलको विषयमा, विगतमा किसानहरूले जुन समस्या भोग्नु पर्थ्यो अब यहाँका किसानहरूले त्यो समस्या भोग्नु पर्दैन, यसरी बुझ्दा हुन्छ?
हजुर, निश्चितै रूपमा पहिला चाहिँ रासायनिक मल प्रयोग गरेर यो माटोको चाहिँ गुणस्तर खस्किएर हामीले चाहिँ मुला रोप्दाखेरि नै गाँठो पर्न जाने, अनि साग रोप्दाखेरि पनि उब्रिसकेपछि लास्टमा पातमा चाहिँ किरा लाग्ने यी कुराहरू चाहिँ देखेको थियौँ। अनि एक वर्ष पहिले चाहिँ हासिमोतो, रिकियो हासिमोतो चाहिँ यहाँ नेपाल भ्रमण आउँदाखेरि त्यो समस्या हामीले देखाएको थियौँ, किसानहरूले ल्याएर देखाउनु भएको थियो। उहाँ 2 महिना बस्दाखेरि चाहिँ यो माटोलाई परीक्षण गर्नु भने यो मललाई चाहिँ यसरी प्रयोग गर्ने भनेर गर्दाखेरि अर्को त्यही बारीमा चाहिँ एउटा कर्नर, आदि कर्नरमा चाहिँ हामीले त्यो खेती गर्दाखेरि मुलाहरू पनि पूर्ण रूपमा चाहिँ लामो भएर चाहिँ यो रेसाहरू भएको, यो चाहिँ अनि यो सागहरूमा चाहिँ किरा नलागेको त्यो पुष्टि नै गरियो। पुष्टि गरिसकेपछि चाहिँ अहिले चाहिँ अत्यन्तै लोकप्रिय भइराखेको छ। यसले गर्दाखेरि माटोको गुणस्तर पनि अभिवृद्धि हुने र यो चाहिँ जुन रूपमा किरा लाग्ने अरू अरू रोगबाट चाहिँ यो किसानहरूलाई मर्का परिरहेछ, यो पनि समाधान भएको छ।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद बिहान।
दर्शकहरू, आज हामीले मध्यपुर थिमि नगरपालिकाको समग्र विकासका विषयमा मध्यपुर थिमि नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठसँग कुराकानी गर्यौं। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।